मेरो बुढी फेरि त्यसैमाथि रिसाइदिन्छ के, रिसले चुर चुर भएको छ मान्छे यो। सबै काम गर्छु, गर्ने भएपछि पहिले किन नगरेको त अहिलेसम्म?
सक्दैन भन्ने खै।
मोबाइल देखा त कपाल। सो हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा।
हेलो
न्यू डे न्यू भ्लग। दुई हप्ता भ्लग नबनाएको, मेरो बुढीले इन्ट्रो पनि बिर्सिसक्यो। सो गाइज, आज चाहिँ हामी घर एक्लै छौँ होइन, कोही पनि छैनन्, खै कता कता गयो होइन। त्यही भएर मेरो बुढीले बुढो एक्लै छौँ आज त कोहीले ल्याइदिने होइन नि, तिमीले नै ल्याउने हो, त्यही भएर खाम भनेर चाउचाउ त ल्याउन खाम न अलिअलि त। सो गाइज, वाइफाई आएको छैन हाम्रो घरमा। मैले नेक्स्ट भिडियोमा नि भनेको थिएँ हिजोको भ्लगमा, आजको भ्लगमा पनि वाइफाई आएको छैन। मेरो बुढीले दुईवटा चाउचाउ ल्याएको छ, यो मलाई दिने त त्यो दालमोटको खोस्टामा हालेर दिने हो, चाउचाउ त आफैले खाने हो, दिने त सम्झिने हो। गर्छु है परेन, पछि नाटक गर्न आउनु खै त खोसेको, म गर्छु परेन, म सबै काम गर्छु। गर्ने भएपछि पहिले किन नगरेको त अहिलेसम्म?
सक्दैन भन्ने थाहा छैन यति पनि, सक्दैन भन्ने यति पनि थाहा छैन।
बिहानको भाडा 2 वर्षमा राख्ने हो, म आफै गर्छु। हो सक्दैनौ त फेरि चुप लाएर बस्छ नि त।
यो त सक्छु त,
गर्ने काम सक्थ्यौ त फेरि पहिल्यै किन नगरेको त? फेरि माखा कति लाखान् त्यहाँ, मौरीले आएर घर बनायो होला जस्तो।
मैले बढालिसकेको थिएँ कि बढाल्दै नबढालेको पनि होइन, मैले बढालेको थिएँ।
त्यही भएर त्यहाँ गोलबेडा पिच्किएको थियो, माखाले खायो।
त्यो गोलबेडा अघि न कुखुराभित्रको पसेको थिएँ, त्यही भएर गोलबेडा।
छोड के
यार जाऊ त्यो कुखुरालाई भगाउ त्यहाँबाट।
त्यो होला बिहानमा थर्काउनै भयो कि पहिल्यै थर्काउने भयो कि नुहाउन जान लाग्दै भाँडामा आज बुढो अरे। अब अलि बिहानै भने पनि त हुन्थ्यो, नसक्ने भए आफू छपक्क बस्नु नि, अगाडि आएर गिजाउने हो कि फेरि गिजाउने हो, अगाडि आएर नबोल्ने न केही ठुस्किने। ऊ अहिले हो फाइनल्ली वाइफाई बनाउने मान्छे त आयो होइन, तिनचोटि आएर फर्किसक्यो, खै के गरी बिग्रेको, न बनाएको छ न केही। अहिले त गाडी नै लिएर आए, ठुलो गाडी नै लिएर आए, सिँढी सिँढी बोकेर।
अघि पनि गाडी लिएर आएको थियो,
तर नबनाएरै गएछु, दुईचोटि नबनाएर गएको, यो तेस्रोचोटि हो। योचोटि पनि बनाएन भने त म आफै गएर तार सार तानेर के हुन्छ कसो हुन्छ हेर्छु, फाल्छु माछालाई क्यासेट खोले जस्तै। अति भइगयो यार, बिहान 10 बजी फोन गरेको, अहिले 5 बजिसक्यो।
दुईचोटि गाडी लिएर आइसक्यो।
न भिडियो डाउनलोड भएको छ न केही भएको छ, केही काम भएन कि। वाइफाई भयो नभयो भने त बिना जागिरको बस्नुपर्छ हामी। वाइफाई भयो भने काम त हुन्छ, अलिअलि पैसा भयो भने आउँछ नि यार। मेरो बुढी फेरि त्यसैमाथि रिसाइदिन्छ के, रिसले चुर चुर भएको छ मान्छे यो। चुर चुर चाउचाउ यसरी मारे पनि चुर चुर हुन्छ नि, त्यस्तै चुर चुर भएको। हेर्न अब राखी त अब 12.5 किलोको चाक, अब चाक मात्रै 12.5 किलो छ के भन्ने। ट्र्याक्टर पनि कति हिँडेको सुन्दा सुन्दा मलाई त यार बाटैमा गएर सुत्दिउँ जस्तो भइसक्यो क्या ट्र्याक्टर हिँडेको देखेर। कहिले ट्र्याक्टर हिँड्छ, कहिले टिप्पर, कहिले डोजरै आइदिन्छ, अति भइसक्यो। जाउ चल्ला कहाँ गयो हेर। Okay all right, good morning everyone, good morning सबैजनालाई होइन। मेरो बुढी पनि उठिसकेको छ, बिहान 5-7 बजेको अलार्म लाउँछ, त्यही पनि एकछिन सुत्छु भन्छ, फेरि 9 बजीसम्म सुत्दिन्छ नउठेर। के भयो कि हाँसो लगाइरहेको।
हेर्दै
अघि यहाँनिर बसेको थिएँ कि, यहाँनिर बसेको थिएँ, झ्याप्प ढोका खोलिदिएँ, मम्मी भन्यो, बाटोमा गएर सास फेरि के यसले सातो आइज सातो आइज भने यस्तै छातीमा हाने कि यस्तै गरी सातो आइज सातो आइज भने ऊ जेबमा मोबाइल हालिछ कि अझ। आम्मा कहाँबाट आएको मोबाइल हो त्यो, झुम पनि हुन्न कि जेबमा मोबाइल छ, खै खैला त त्यो त किन होला?
मोबाइल देखा त खै खै
मोबाइल देखा त कपाल मिलाउँछ क्या, कपाल मिलाउँछ। सो गाइज, मेरो बुढी कहिल्यै पनि अलार्म लागेको टाइममा उठेन होइन, गाली गरेपछि मात्रै उठ्छ। आज त गाली पनि गयो। कति बजी उठ्यौ?
7 बजे के?
7 बजे नै उठ्यो रहेछ, 5 बजी हो खासमा उठ्ने। किन हो के माइजू पर्छन् तिम्रो यिनीहरू? माइजू हो तिमीहरूको यिनी नै? माइजू भन्न पर्छ यिनीहरूले तिमीलाई?
नाइ
अनि किन त माइजू भन्दै ताली पिटा हुन्छ नि त फेरि।
मलाई के थाहा,
आयो के आयो है आयो, कति कराएको,
आयो त नि। कति च्याउनु परेको
बिस्तारै बोल। किन हाँस्छन् के कस्तो नो स्टप त्यो लाफिङ ग्यास सुनाइदियो होला जस्तै गरी त्यही पेट छाम्दै।
नै सुन न, भिडियो बनाएर राख, कतै मिम चाहियो भने हाँसेको चाहिन्छ के।
ल ल के ल ल हाँस हाँस हाँस।
ल हाँस हाँस।
अजीब अजीब मान्छेहरू छन्। ए देउता जुराइदेऊ एउटा। बुढीले के तरकारी खाने भनेपछि अब म यही गोलभेडा देखाइदिने हो। कुकुरले चल्ला ल्याएर मारेर फाले हो क्या, यहाँ बहुत गन्नाउँछ के।
ऊ यिनीहरूले बाख्रा मारेर फाले उनीहरूले कहाँ बाख्रा
बाख्रा मारेर फाल्दा पनि खालान् बरु, किन फाल्दान् र।
यहीँ मऱ्यो त बिचराहरू।
आइज क्या रन्ते, आइज क्या, आइज
उता हेर्नु त्यो बाख्रीले मुत्या हेर न,
नमुतोस्।
डराउँछ कि फेरि छैनन् भनेर दुगुर्दै आएको थिएँ, डराइ भागी छन् भनेर डरायो होला नि त। न हामीले हान्ने न केही गर्ने, बाटोमा भेट्यो भने 5-5 रुपियाँ दिइदिन्छु बरु म।
होइन, हान्छौँ भनेर डराएको पनि होइन यिनीहरू।
पागल जस्तो हान्ने यिनीहरू, कहिले मान्छे नदेखेको अलगै जातिको राउटेहरू हुन् यिनीहरू। सो अलराइट गाइज, म चाहिँ एकैछिन पनि कहीँ जानु हुन्न। मेरो बुढीले मलाई बाटोमा आएर कुर्छ कि बाटोमा आउने औकात त छैन यसको, घामले पोलिहाल्छ बाटोमा आयो भने त, त्यही भएर ऊ त्यहाँ आएर बसिरहेको महिला हेर्दा किन हो नाक बुझ्दै बसेको, गन्नाएर रहेछ यता। अनि गन्ना आएको त फेरि मलाई कुर्ने के जरुरत छ त, फेरि जाउँ न त, फेरि जाऊ भित्र भित्र हिँड नि त।
अब आइगयो, अब जान्छु।
अनि मैलाई कुर्दै बसेको थियौ कि मोबाइल हेर्दै बसेको थियौ? मलाई कुर्दै त बसेको थिएन, पक्कै पनि मोबाइलै हेर्दै बसेको थियौ। के गुण गर्यौ र मलाई कुरेर?
कुरेको थियो त जे भए पनि।
अँ त नि हस् गाइज, लास्टै गर्मी लास्टै छ होइन, पुरै हावा पनि तातै तातो चल्छ। सो अलराइट गाइज, गर्मी चर्क्यो नेपालगञ्ज बाँकेको वडा नम्बर 2 को गर्मी चर्क्यो। यस्तो बहनी आम्मामा तलबाट नि कोहीले आगो बालिरह होला जस्तो उतै आइरह कि बाफ आइरह पुरै। कस्तो भइरह बुढी, तात्तै होला।
हो
मेरो बुढी गोरी भथी काली हुन्छ अब।
पाकेर ढाडभरि रातो, खाप्चो कालो।
अब यसको ढाड निचर्दै बस्नुपर्छ घर बस्यो भने। अब यसको ढाडमा घमौरा आउँछ, त्यही घमौरा निचर्दै बस्नुपर्छ घर बस्यो नि। त्यही भएर म घर नबस्ने भनेको छु, मरोस् घर एक्लै गइजान्छु यता। म गर्मीमा कहिले यता बस्नु गइजाने, योचोटि पनि गइजाने हो आनन्दै। गर्मी सकिएपछि जाडो लाग्न लागेपछि बल्ल आउने हो, कि बर्खामा कि जाडो सकिएपछि।
सुन न, के अरे पोहोर सालको त्यो स्केट खेल्न गएको बेलाको त्यो भिडियो देखेँ, खाप्चै पनि नदेखेको भए त हाँसो लाग्यो यार आजकल।
स्केट खेल्न गयो हामी पोहोर साल गएको।
अँ के
मेरो बुढीलाई म इन्डिया हुँदाखेरि छोडिदेऊ बुढी, बुढाबुढी जाम्ला स्केट खेल्न भनेको त पुरै एक्लै गएर पनि पुरै टिकटक सिकटक हालेर रहेछ। आफ्नो साथीकोबाट आफ्नोमा हाले पनि मैले थाहा पाउँछु भनेर आफ्नो साथीकोबाट हालेको के। पछि देखेपछि त कति छिटो लुगाकी के पुरै केही बोल्नै सकिने केही पनि। पछि मसँग जाने भनेको यत्रो, त्यही पनि मसँग पनि गएपछि। सो गाइज, हामी चाहिँ अहिले चाउचाउ लिन आएको थियौँ होइन। मेरो बुढीलाई एकदमै भोक लाग्यो अरे, घाम लास्टै चर्केको कि यो हाम्रो ठाउँ सूर्यको नजिकै पर्छ क्या बहुत धेरै, त्यही भएर
अब फेरि यस्तो भनेर हालेको थियो त्यो एउटाले सन अर्थ नेपालगञ्ज भनेर।
दूरी धेरै छैन क्या, नजिकै छ क्या, हेर्न पनि सकिन्न, हेरेर पत्ता लगाउँथ्यो होला, नहुने कुरा गर्ने क्या।
सबैभन्दा पृथ्वीभरिकै नजिकै छ अरे क्या नेपालगञ्ज सूर्यको भनेर भन्ने अरे के
अब घुम्छ पनि त, घुमे पनि यस्तो तल जानु नि, अब पृथ्वी गोलो छैन, हामी पो माथि छौँ होइन, अड्डे छौँ। अब तल भएको मान्छे त फुत्त फुत्त फस्छन् होला त,
भयो कि यो चुतिया कुरा नगर टुकाउनहरू।
चुप लाग न। अब त्यो
के एन्सर आउला र के आउँछ भने हौ,
आउला नआउला त्यो मतलब छैन कि, तर यस्तो घाममा पनि त काम गर्न बसिरह नि क्या।
कोहीलाई थाहा छैन तिमीले भनेको कुरा।
आम्मा लिएर आयौँ होइन, दाइ भाउजूले ल्याउँछन् भनेर कुरेर बसेको थिएँ, हामीले नल्याऊँ तिनीहरूले ल्याउँछन् भनेर सधैँ तिनीहरूले खुवाउनु पऱ्यो अरे कि मेरो बुढीलाई। त्यही भएर आज गन्ना आयो क्या, आम्मा चल्ला मरेको गन्ना देखेको भए नि उठाएर फालिदिँदा पनि देखिँदा पनि देखिन्न।
यो झ्याल कसले खोल्यो फेरि?
आम्मा यहाँ आएपछि अलि बल्ल शीतलो छ यार, झ्याल खुलेको थिएन, कोहीले खोल्यो क्या हो सायद। औ बनाउँथ्यो, अब बनाउने पनि अल्छी लाग्यो होला मेरो बुढीलाई त। अब गाइज फिल्टर लाउन नि नमिल्ने यार, बुढी गोरो भए म कालो भएँ, कालो सेतो मिल्दै मिलेन। मेरो बुढी चाहिँ त्यहाँ भाँडा माझ्न लाग्छ होइन, म चाहिँ त्यहाँ त्यत्रो जोतेर आएँ। सो
अँ अचम्मै हो लाजको।
अरे भन्न देऊ नि यार, के भयो त भन्दैमा के भयो त, अनि जोतेकै त हो त, बिहान त्यत्रो गरेको त। सो भिडियो कस्तो लाग्यो, अब यहीँसम्म थियो आजको भिडियो होइन। लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु, अनि कमेन्ट पनि एकदमै कम आइरहेको हुन्छ, पानी चुइयो। सो भेटौँला नेक्स्ट भिडियोमा। Thank you for watching. Daily vlog आउँछ, सब्सक्राइब गरेर राख्नु होला। Okay, bye bye, love you all.